राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवाल, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको आजको अङ्कमा हामी एक विशेष अतिथिका साथ कुरा गर्दैछौँ। यहाँहरू सबैलाई थाहा छ, सुदूरपश्चिम प्रदेशको वर्तमान सरकारले लगभग 2 महिना पुरा गरेको छ। नेकपा एकीकृत समाजवादीको नेतृत्वमा सरकार छ र सरकारमा नेकपा एमाले, माओवादी केन्द्र सहभागी हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टीको पनि 2 जना मन्त्री हुनुहुन्छ। यद्यपि नागरिक उन्मुक्ति पार्टीका 5 जना सांसदहरू प्रतिपक्षी बेन्चमा हुनुहुन्छ। सरकारले भर्खरै यो नयाँ आर्थिक वर्षको नीति र कार्यक्रम ल्याएर पारित पनि भइसकेको छ। असार 1 गते नयाँ आर्थिक वर्षको बजेट पनि प्रस्तुत भइसकेको छ। केही दिन छलफल होला र गठबन्धनसँग आवश्यक सङ्ख्या भएका कारणले बजेट पारित पनि होला। 3टा पार्टी, नागरिक उन्मुक्ति पार्टीका 2 जना सांसद र 1 जना स्वतन्त्र सांसदको समर्थनमा सरकार छ। तर विभिन्न घटनाक्रमहरूले गठबन्धनका दलहरूको बीचमा विश्वासको वातावरण त्यति धेरै बलियो भएको देखिँदैन। यिनै वस्तुस्थितिका बीचमा रहेर हामी आज कुराकानी गर्दैछौँ। एउटा नयाँ अध्याय पनि जोडिएको छ सुदूरपश्चिम प्रदेश सरकारसँग। पहिलो पटक सुदूरपश्चिम प्रदेशमा 9 जना मन्त्री बन्नुभएको छ। अहिले 6वटा मन्त्रालयहरू छन्। 9वटा मन्त्री हुनुको अर्थ अब केही मन्त्रालयहरू फुटाउने तयारी भइरहेको छ। अझ एकजना स्वतन्त्र सांसदले मन्त्री बन्न अस्वीकार गर्नुभएको छ। यसको अर्थ यदि 10 जना मन्त्री बन्नु भएपछि अहिले मौजुदा जति मन्त्रालयहरू छन् त्यसको सङ्ख्या बढाएर 10 पुर्याउनु पर्ने बाध्यता छ। यी सबै परिस्थिति छन्, यो सबै वस्तुस्थिति छ। यी सबैमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। हामी माझ सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद धर्मराज पाठक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। माननीयजी, यहाँलाई कार्यक्रममा स्वागत।
हस्, धन्यवाद।
सुरुवात बजेटबाट गरौँ। बजेट सरकारको एउटा नियमित प्रक्रिया हो र महत्त्वपूर्ण दस्तावेज पनि हो। यो अहिले जुन नयाँ आर्थिक वर्ष जुन आउँदैछ, 2081-82 को बजेट आएको छ, यो पनि त्यो सरकारको एउटा नियमित कार्य मात्रै हो कि या केही विशेष छ यो?
होइन, अब प्रदेश सरकारले सबभन्दा महत्त्वपूर्ण रूपमा ल्याउने दस्तावेज भनेकै सरकारको बजेट हो। र सुदूरपश्चिम प्रदेश सरकारले केही समय अगाडि बजेटको सिद्धान्त र प्राथमिकताका क्षेत्रहरू ल्याएको चाहिँ थियो र त्यसलाई टेकेर प्रदेशको नीति कार्यक्रम ल्यायो र प्रदेशको नीति कार्यक्रमलाई योगदान पुर्याउनको लागि अहिले बजेट प्रदेश सरकारले ल्याएको चाहिँ छ। यो स्वाभाविक रूपमा हरेक सरकारले आफ्नो सरकारका नीति कार्यक्रमलाई कन्ट्रिब्युट गर्नको लागि बजेट ल्याउने गर्छन्, त्यस तदनुरूप यो बजेट आयो। र यो बजेट अब हामीले बजेट वक्तव्य अस्ति भर्खरै सुन्यौँ पनि असारको 1 गते, र त्यसपछि त्यो बजेट वक्तव्यमा अहिले जे उल्लेखित कुराहरू चाहिँ छन्, किनभने यसको विस्तृत रूपमा त केही दिनपछि जानकारी प्राप्त होला। प्रदेशको अर्थ मन्त्रालयले रातो किताब चाहिँ प्रिन्ट गर्दै होला, त्यो हाम्रो हातमा अझै आइपुगेको चाहिँ छैन। तर बजेट जुन ढङ्गले आएको चाहिँ छ त्यसलाई हेर्दाखेरि यो बजेट खराब भन्दा पनि ठिकै छ भन्ने खालको अवस्थामा चाहिँ सबै पुगेका छन् जस्तो मलाई लाग्छ। र हामीले पनि त्यसलाई चाहिँ अब अहिले सत्ता गठबन्धनमा हाम्रो दल नेकपा एमाले पनि अहिलेको सत्ता गठबन्धनमा भएको हुनाले हाम्रो पनि सहभागिता संलग्नतामा अहिलेको बजेट आएको चाहिँ छ र तुलनात्मक रूपमा विगतभन्दा ठिकै बजेट आएको छ भन्ने मलाई लाग्छ।
तपाईँकै पार्टी नेकपा एमालेकै सांसद हुनुहुन्छ जो अहिले आर्थिक मामिला मन्त्री हुनुहुन्छ, उहाँले हिजो मात्रै प्रेसमा मिट गर्नुभएको थियो र उहाँले एउटा क्लेम के गर्नुभएको छ, दाबी गर्नुभएको छ कि अहिलेसम्म आएका सबै बजेटहरूभन्दा सबभन्दा उत्कृष्ट बजेट हो यो भनेर। र सँगसँगै अर्को कुरा पनि यहाँले अघि कुरा गर्नुभयो, हाम्रो पनि यसमा सहभागिता छ, स्वाभाविक रूपले सहभागिता छ। तर नीति कार्यक्रम र बजेट आइरहँदा सरकारको गठबन्धनको प्रमुख दल नेकपा एमालेको अलिक बढी नै बढी हस्तक्षेप या बढी नै प्रभाव रह्यो भन्ने चर्चा छ, त्यो चाहिँ कतिको साँचो हो?
होइन, बढी नै भन्ने भन्दा पनि अब हामी यो अहिलेको प्रदेश सरकारको सत्ता गठबन्धनको एउटा महत्त्वपूर्ण घटक दल भएका कारणले गर्दाखेरि हाम्रो संलग्नता त्योभित्र हुनु स्वाभाविक पनि हो। र संलग्नता भइसकेपछि प्रदेश सरकारको नीति कार्यक्रम ल्याउने सन्दर्भमा त्यसमा प्रतिबिम्बित हुने भनेको सत्ता साझेदार दलका नीति विचारहरू चाहिँ त्यसमा प्रतिबिम्बित हुने हुन्। त्यो ढङ्गले हेर्ने हो भने कतिपय विषयहरू चाहिँ एमालेको केन्द्रीय घोषणापत्र अथवा सुदूरपश्चिमको प्रदेशको प्रतिबद्धता पत्र जो निर्वाचनताका पार्टीले बाहिर सार्वजनिक गरेको चाहिँ थियो, त्यसका कतिपय विषयवस्तुहरू पनि नीति कार्यक्रममा चाहिँ समेटिएका चाहिँ छन्। त्यसलाई अस्वाभाविक रूपमा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्दैन। अब कतिपयलाई के लाग्छ भने एमालेको मात्रै प्रभाव हो भन्ने भन्दा पनि अब अहिलेको उसमा नेकपा माओवादी केन्द्र, त्यसै गरी नागरिक उन्मुक्ति पार्टी, त्यसै नेकपा एकीकृत समाजवादी र हामी सबै छौँ। त्यसले गर्दाखेरि सबैको समझदारीमा चाहिँ त्यसमा नीति कार्यक्रम र बजेट आएको हो। यसमा अनावश्यक हस्तक्षेप अथवा त्यो दबदबा रह्यो भन्ने कुरा त्यति धेरै सान्दर्भिक होला जस्तो मलाई लाग्दैन।
ठिक, सरले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो कि हाम्रो निर्वाचन ताका हामीले जनतामाझ प्रस्तुत गरेको जुन नीतिपत्र या घोषणापत्र हुन्छ त्यसका पनि केही महत्त्वपूर्ण अंशहरू हामीले यसमा समावेश गरेका छौँ भनेर। त्यसो भने सामान्यतया गठबन्धनको सरकार भन्दाखेरि न्यूनतम साझा कार्यक्रम आउने गर्छ, सबै ठाउँमा यो प्रचलन छ। अब यहाँ सुदूरपश्चिम प्रदेश सरकार सभामा के भन्छ प्रदेशमा यो आएन। यसको अर्थ हामी नीति र कार्यक्रम जुन सरकारको नीति र कार्यक्रम छ र यो बजेट जुन छ यो चाहिँ तपाईँहरू सबै गठबन्धन दलहरूको न्यूनतम साझा कार्यक्रम हो भनेर हामी मान्न सक्छौँ।
अब त्यसको नामै न्यूनतम साझा कार्यक्रम भनेर नदिउँ, तर त्यो एक ढङ्गले त्यो पनि हो भन्ने हिसाबले हामीले बुझौँ। किनभने प्रदेश सरकार निर्माण भएको लगत्तै सत्ता साझेदार दलहरूको बिचमा एउटा न्यूनतम समझदारी चाहिँ हुनुपर्थ्यो। त्यो न्यूनतम समझदारी गरेर केही कमन मिनिमम प्रोग्राम, जसलाई हामी न्यूनतम साझा कार्यक्रम पनि भन्छौँ, त्यो डकुमेन्ट पनि बाहिर आउनु पर्थ्यो। तर सरकारले पूर्णता पाउने कुरामा अलिकता केही व्यवधानहरू, केही ढिलाइ भएको कारणले गर्दाखेरि त्यो दस्तावेज चाहिँ बाहिर आएन। यद्यपि अहिलेको जो नीति कार्यक्रम आएको चाहिँ छ सरकारको, त्यो पनि एक हिसाबले सत्ता साझेदार दलहरूको बिचको समझदारीको डकुमेन्ट भएको हुनाले त्यसलाई पनि साझा दस्तावेजको रूपमा चाहिँ लिन सकिन्छ।
त्यसै मान्यज्यू, हुन त सरले अघि भनिसक्नुभयो कि केही दिनमा अब सरकारको उसले आर्थिक मन्त्रालयले त्यो रातो किताब आउला, रातो रेड बुक, त्यसमा विस्तृत रूपमा सबै कुराहरू त्यसमा आउलान्। तर पनि सरसर्ती हेर्दाखेरि यो जुन अहिलेको सरकारले प्रस्तुत गरेको, तपाईँहरू संलग्न भएको सरकारले संलग्न के अरे प्रस्तुत गरेको जुन बजेट छ आगामी आर्थिक वर्षको, यसले अहिलेसम्म हाम्रा जे जे मुख्य चुनौतीहरू छन् सुदूरपश्चिमको समृद्धिका लागि, जे जे अवरोधहरू छन् त्यसलाई के सम्बोधन चाहिँ गर्छ यसले?
स्वाभाविक रूपमा त्यसले केही केही कुरा त सम्बोधन गर्ने स्वाभाविक नै भयो। यद्यपि सुदूरपश्चिम प्रदेशको सन्दर्भमा भन्ने हो भने हामीले गर्नुपर्ने धेरै कामहरू चाहिँ छन्। विगत लामो समयदेखि हामी सबैले के भन्दै आइरहेका छौँ भने सुदूरपश्चिममा सम्भावना छ, सम्भावना छ भन्ने कुरा चाहिँ अलि बढ्ता गऱ्यौँ। तर ती सम्भावनाहरूलाई दोहन गर्ने, ती सम्भावनाहरूको सदुपयोग गर्ने काम त्यति राम्रो ढङ्गले हामीले गर्न सकेका चाहिँ छैनौँ, जसका कारणले गर्दाखेरि सुदूरपश्चिम प्रदेशको सिङ्गो यहाँको अर्थतन्त्र, यहाँको जनजीविका, यहाँको रोजगारी लगायतको क्षेत्रमा अलि त्यति धेरै अपेक्षाकृत सुधार हुन सकेको चाहिँ छैन। अहिलेको बजेटले केही दुई चारवटा कुरा चाहिँ अगाडि बढाएको छ भन्ने मलाई लाग्छ। त्यसले पक्कै पनि थोरै भए पनि, किनभने एउटा मात्रै बजेटले सिङ्गो सुदूरपश्चिमको सबै समृद्धिका आकाङ्क्षाहरूलाई हामीले पुरा गर्न सक्छौँ भन्ने कुरा त्यो दाबी गर्नु, क्लेम गर्नु भनेको त्यो सर्वथा त्यो गलत कुरा हुन जान्छ। त्यो क्लेम म गर्न चाहन्न। तर केही केही कुराहरू चाहिँ यसले नयाँ ढङ्गले अलिकता सुधार गरेको छ भन्ने मलाई लाग्छ।
जस्तो
सुधार गरेको सन्दर्भमा विगतमा सबैभन्दा बढ्ता प्रदेशको बजेट बदनाम हुने भनेको बिचौलियाका कारणले गर्दाखेरि योजनाहरू बिके, जसका कारणले गर्दाखेरि सुशासनमा समस्यादेखि लिएर भ्रष्टाचारका कुराहरू, अरू धेरै आर्थिक विकृतिका कुराहरू चाहिँ आएका चाहिँ थिए। र यो अहिलेको बजेटले एउटा कुरा प्रष्ट ढङ्गले के बोलेको चाहिँ छ भने कि तटबन्ध, घेरबार, पदमार्ग, सिँचाइ, कुलो जस्ता जो योजनाहरू चाहिँ छन् र जसमा सबभन्दा बढ्ता बिचौलियाहरूको खेल हुने गर्थ्यो, बिचौलियाहरूले त्यसमा चाहिँ अलि बढी चलखेल गरेको हामीले अनुभूत गर्थ्यौँ र करप्सनको हिसाबले पनि त्यसमा अलि बढ्ता करप्सन चाहिँ भएको अवस्था देखिन्थ्यो। त्यसको सन्दर्भमा अहिलेको प्रदेशको बजेटले क्लियरली के बोलेको चाहिँ छ भने त्यस्ता सबै योजनाहरू स्थानीय पालिकाहरूमा चाहिँ वित्तीय हस्तान्तरण गर्ने र एकमुष्ट ढङ्गले ठेक्काको आयोजना, ठेक्कामा चाहिँ ती योजनाहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा गरेपछि त्यसले धेरै हदसम्म चाहिँ त्यो चलखेललाई चाहिँ, आर्थिक चलखेललाई चाहिँ त्यसले चाहिँ निस्तेज गर्छ भन्ने मलाई लागेको चाहिँ छ। त्यो एउटा महत्त्वपूर्ण पाटो हो। अर्का केही जस्तो सुदूरपश्चिम प्रदेशमा हिजो पनि अब कुरा उठिरहेका चाहिँ थिए, तर यो सरकारले अहिलेको बजेटमा प्रदेशको प्राविधिक विश्वविद्यालय निर्माण गर्ने भन्ने खालको कुरा गरेको चाहिँ छ। अब हामी सुदूरपश्चिममा बेरोजगारी भयो भन्ने कुरा गरिरहेको चाहिँ छौँ र त्यो बेरोजगारीलाई सम्बोधन गर्नका लागि रोजगारीसँग जोडिएका, प्रविधि विज्ञानसँग जोडिएका विषयहरू जो हामीलाई तत्काल आवश्यक पनि छन्, त्यसका लागि चाहिँ विश्वविद्यालयलाई अगाडि बढाउने कुरा चाहिँ गरेको चाहिँ छ। केही हदसम्म यो पनि एउटा राम्रो कुरा चाहिँ हो जस्तो मलाई लाग्छ। साथसाथै स्वास्थ्यको क्षेत्रमा चाहिँ अहिले विगतमा के भयो भने हामीले टुक्रे खालका सहयोगहरू गऱ्यौँ र ठुला ठुला कुराहरू गऱ्यौँ, तर साना कुराहरू बिर्स्यौँ। जस्तो अघिल्लै बजेटमा हामीले सामान्य हेर्नु हो भने सुदूरपश्चिम प्रदेश सरकारले, तत्कालीन प्रदेश सरकारले, योभन्दा अघिल्लो सरकारले जो कमल शाहजीको नेतृत्वमा चाहिँ बनेको चाहिँ थियो, त्यसले 5वटा प्रादेशिक अस्पताल घोषणा गरेको चाहिँ थियो र ती प्रादेशिक अस्पतालहरू पनि कुनै त्यसको घोषणाको कुनै आधार थिएन। तपाईँको त्यहाँको पेसेन्टको फ्लो हेर्नुहुन्छ अथवा त्यसले गर्ने क्याचमेन्ट एरिया गर्ने हेर्नुहुन्छ अथवा अरू कुनै आधारहरू त्यो देखिँदैन थियो, मात्र केही नेता विशेषका, मन्त्री विशेषका निर्वाचन केन्द्र रहेर भएको चाहिँ थियो। त्यो बेला पनि साँच्चै प्रादेशिक अस्पताल बनाउने हो भने टिकापुरमा सबभन्दा बढ्ता सम्भावना देखेको थिएँ मैले सदनमा पनि बोलेको चाहिँ थिएँ, जहाँ पेसेन्ट फ्लो पनि धेरै छ, पूर्वाधार पनि छ, तर त्यसलाई प्रादेशिक अस्पताल घोषणा गरिएन। अरू अरू ठाउँमा चाहिँ उहाँहरूले प्रादेशिक अस्पताल भन्नुभयो जो आवश्यक पनि थिएन र त्यसलाई फेरि अहिले त्यो हराए पनि। तर यो सरकारले अहिले किन छुट्टै प्रादेशिक अस्पताल घोषणा गर्ने भन्दा पनि भइरहेकै अस्पतालहरू जस्तो सेतीको प्रादेशिक अस्पताल, महाकालीको प्रादेशिक अस्पताल, त्यसै टिकापुर अस्पताललाई चाहिँ अलि बढ्ता ध्यान दिने र अहिले प्रदेशका मातहतमा रहेका स्वास्थ्य इन्स्टिट्युसनहरूमा जस्तो विशेषज्ञ डाक्टरहरूको कुरा गर्ने, त्यहाँको सेवा बढाउने कुरा गरेको छ। साथसाथै एकल महिला, त्यसै गरिकन अपाङ्गता भएका क श्रेणीका व्यक्तिहरू, ज्येष्ठ नागरिकलाई उनीहरूको उपचारमा धेरै हदसम्म सहयोग गर्ने, उनीहरूको परीक्षण निःशुल्क गर्ने, औषधि उपचारको व्यवस्था मिलाउने जस्ता कुरा गरेको चाहिँ छ। त्यसै गरिकन कृषिको क्षेत्रमा पनि केही हदसम्म अलिकता केही राम्रो ढङ्गले अलि अगाडि बढाउन खोजेको चाहिँ छ। यद्यपि यसका विस्तृत कुरा चाहिँ फेरि पनि हामीले बजेटको रातो किताब आउन दिउँ, रातो किताबमा कसरी त्यो ढङ्गले प्रस्फुटित हुन्छ त्यसपछि छलफल गरौँला।
त्यसो भए सर, त्यसो भए मान्यज्यू, एउटा अघि यहाँले बिचौलियाको जुन कुरा उठाउनु भयो, यो अहिलेको बजेट बन्दै गर्दा धनगढीका होटलहरू प्राय बिचौलियाहरूले भरिएका छन् भनेर निकै चर्चा थियो। त्यसको अर्थ ती बिचौलियाहरू निराश भएका हुन् त?
होइन, अब होटेलहरू बिचौलियाको भयले भरिए भन्ने चाहिँ थियो, त्यस्तो प्रमाणहरू चाहिँ कसैले दिनुहुन्न। मैले त धेरैलाई भने प्रमाण दिउँ, कारबाही गरौँ, छापा हानौँ भन्ने पनि मैले भनेको चाहिँ थिएँ कतिपय ठाउँमा चाहिँ। त्यस्तो चाहिँ आउँदैन। यद्यपि बिचौलिया छन् भने पनि कसैले आर्थिक चलखेल गरेर कुनै योजना उसले पारेको छ भने पनि अब त ऊ आफैले उपभोक्ता समिति बनाएर ऊ गरेर त्यसमा चाहिँ चलखेल गर्ने, त्यसबाट बचाउने, आर्थिक लाभ लिने खालको अवस्था त उसको रहँदैन। तपाईँको अहिलेको बजेट वक्तव्यमा प्रष्ट रूपमा चाहिँ अहिलेको अर्थमन्त्रीले भन्नुभएको छ कि तटबन्ध सबभन्दा बढ्ता आर्थिक चलखेल हुने भनेकै तटबन्धमा, घेरबारमा, मन्दिरमा, अनि त्यसै गरिकन पदमार्गमा, सिँचाइमा, यस्ता खालका कुराहरूमा सबभन्दा बढ्ता आर्थिक चलखेल हुन्थ्यो। तपाईँ विगतका बजेटहरूको यदि एनालाइसिस गरेर हेर्नुहुन्छ भने त्यो कुरा कमसेकम अब ठेकाबाट गर्ने भन्ने हुनाले त्यसमा चाहिँ निस्तेज हुन्छ कि भन्ने विश्वास हो। यद्यपि बजेट आएको चाहिँ छ, रातो किताब हेर्न बाँकी छ र यो बजेटको कार्यान्वयनको अवस्था पनि फेरि हेर्न बाँकी छ, त्यसपछि मात्रै कस्तो रह्यो भन्ने कुरा भन्न सकिएला।
अलिकति अब अलिक प्रसङ्ग बदल्नु सर, सबैले सुशासनको कुरा गर्नुहुन्छ, आर्थिक मितव्ययिताको कुरा गर्नुहुन्छ र अब अर्कोतिर आम जनतामा यो प्रदेश शासनप्रति एक किसिमको निराशा छ। अनि जनता यति निराश भइरहेको बेलामा, जनता अलिकति आक्रोशित भइरहेको बेलामा तपाईँहरू संलग्न भएको सरकारमा 9 जना मन्त्री थपिदिनु भयो, बनाइदिनु भयो त?
वास्तवमा यो त्यति धेरै स्वाभाविक कुरो होइन। 9 जना मन्त्री बनाइराख्नु हुँदैन थियो भन्ने मलाई लाग्छ। मैले त मेरो पार्टीको संसदीय दलको बैठकमा पनि यो हामी मन्त्रालय फुटाएर भागबन्डा लगाउने कुरा चाहिँ नगरौँ भन्ने हिसाबले आफ्नो मत जाहेर गरेको चाहिँ थिएँ। यद्यपि अब सत्ता गठबन्धनलाई चलाउनका लागि अहिलेको चाहिँ मन्त्रालयहरू विभाजन गर्ने कुरा आयो, त्यसले गर्दा विभाजन हुन्छ होला नै, किनभने कतिपय मन्त्रीहरू विभागीय जिम्मेवारीभन्दा बाहिर हुनुहुन्छ र विभाजनको सन्दर्भमा केही केही मन्त्रालयहरूमा चाहिँ कामको समस्या भयो भन्ने खालको कुरा चाहिँ त्यहाँका कर्मचारी साथीहरूले, त्यहाँ लिड गर्ने राजनीतिक नेतृत्वहरूले पनि योभन्दा अगाडि गरिराख्नु भएको छ। जस्तो वन मन्त्रालयको कुरा गर्नुहुन्छ भने उद्योग, वन, पर्यटन, त्यसै गरिकन चाहिँ वातावरणको कुरा त्यो भित्र छ। त्यसमा चाहिँ पर्यटन र उद्योगको कुरा बहुत कम चाहिँ देखिरहेको चाहिँ छ। त्यहाँ काम कारबाही त्यति धेरै राम्रो ढङ्गले भइरहेका चाहिँ छैनन्, वनमा बढ्ता फोकस भइरहेको छ। त्यसले गर्दा मन्त्रालय विभाजन गर्दा त्यो उपयुक्त विकल्प हुन्छ वा आर्थिक भार मात्रै हुन्छ, त्यो त हेर्नु बाँकी नै छ। त्यसै गरिकन सामाजिक विकास मन्त्रालयभित्र पनि स्वास्थ्य एउटा सिङ्गो पाटो, ठुलो पाटो हो, जसलाई अलगै राखेर हेर्न जरुरी छ। शिक्षालाई अलग राख्ने, शिक्षा खेलकुद लगायतका विषयलाई अलग राख्दा चाहिँ उपयुक्त नै हुन्छ होला भन्ने ढङ्गले पनि कतिपयले यसलाई राख्नु भएको छ, कुरा राख्नु भएको चाहिँ छ। त्यो ढङ्गले ठिक हो भन्ने कुरा त अब त्यो भोलि प्र्याक्टिकल्ली हामीले त्यसलाई विभाजन गरेर काम गरेर हेर्दा कस्तो नतिजा आउँछ भन्ने कुरा होला। तर अहिलेकै सन्दर्भमा मन्त्रालय विभाजन गरेर जानुभन्दा पनि अब हामीले सङ्ख्यै एडजस्ट गर्ने हो भने एउटा राज्य मन्त्री दुईवटा फुल मन्त्री गरेर जाँदा पनि हुन्थ्यो होला, त्यो पनि एउटा बेस्ट वे हुन्थ्यो। मैले त त्यो कुरा आफ्नो राख्ने ठाउँमा चाहिँ आफ्नो अभिमत चाहिँ प्रकट गरेको चाहिँ छु। तर यो त्यति राम्रो सङ्केत चाहिँ होइन, किनभने सबैभन्दा बढ्ता आलोचना अहिले प्रदेशको संरचनामाथि भइरहेको चाहिँ छ। अघि तपाईँले कुरा पनि उठाउनुभयो, त्यो स्वाभाविक पनि हो। तर यो आलोचनाको सन्दर्भमा कतिपय मेरो चाहिँ केही केही आफ्ना कुराहरू चाहिँ छन्, अभिमतहरू चाहिँ छन्। खास गरिकन के छ भने यो अहिले सबैले प्रदेश संरचनामाथि प्रहार गर्ने जुन कुरा आइरहेको छ त्यो दुईवटा कोणबाट आइरहेको छ। एउटा चाहिँ कस्तो छ भने कि कतिपय व्यक्तिहरू जसले भ्रष्टाचार भयो, यसले चाहिँ यसले व्यवहार बढ्ता चाहिँ गर्न थाल्यो, त्यसै गरी केही व्यथितिहरू पनि देखिएका चाहिँ छन्, पोलिटिकल लिडरसिपहरूबाटै भएको व्यथितिहरू छन्। त्यसले गर्दाखेरि यो कतै हामीलाई काम नलाग्ने खालको संरचना हो कि भन्ने स्वाभाविक प्रतिक्रिया पनि छन्। कतिपय नियोजित प्रतिक्रिया पनि छन्। नियोजित प्रतिक्रिया यस सन्दर्भमा चाहिँ छन् कि हामीले 62-63 सालको जनआन्दोलन सम्पन्न गऱ्यौँ र त्यो जनआन्दोलन सम्पन्न गरिसकेपछि नेपालको संविधान 2072 जारी गऱ्यौँ। त्यो जारी गरिसकेपछि हामीले के भन्यौँ भने विगतको शासन प्रणालीको स्वरूप केन्द्रीकृत थियो, त्यसलाई केन्द्रीकृत नबनाऊ, तल तलसम्म लैजाउँ। राज्य सत्ताको स्वरूप एकात्मक थियो, त्यसलाई चाहिँ संघीयतामा लैजाउँ भन्यौँ हामीले चाहिँ विगतमा। त्यसका आधारमा संविधान पनि जारी गऱ्यौँ। अब संविधानको प्रस्तावनादेखि लिएर अनुसूचीसम्म सबै ठाउँमा यो अन्तर सम्बन्धित छ प्रदेश संरचना। त्यसै गरी अहिले बनेका अरू कानुनहरू, जो सङ्घीय सरकारले बनाएका कानुनहरू, प्रदेशले बनाएका कानुनहरू त सबै अन्तर सम्बन्धित छन्, अहिलेको शासन प्रणालीसँग जोडिएका चाहिँ छन्। त्यसले गर्दा अहिले नै एउटा कार्यकाल सकिने बित्तिकै हतार पो बढ्ता भयो कि हामीले यो प्रदेश संरचना चाहिँदैन भन्ने सन्दर्भमा बरु यसैलाई बलियो बनाउने हो कि भन्ने ढङ्गले पनि छलफल गर्नुपर्छ कि, किनभने कतिपय नेपाललाई चाहिँ नियन्त्रित खालको अस्थिरता मचाइराख्ने बाह्य शक्तिहरूले यो एउटा मुद्दा उछालेर फेरि हामीलाई अस्थिरताको खाडलमा ढकेल्छन् कि भन्ने हामीलाई अलिक चिन्ता चासो पनि छ।
सही हो सरले। त्यसो हो भने तपाईँ 18 महिना भयो प्रदेश सभा सदस्य हुनुभएको, तपाईँको अनुभव कस्तो रह्यो त? हाम्रो प्रदेश सभा, प्रदेश शासन साँच्चीकै प्रभावकारी रहेछ, हाम्रो जनताको आवाजहरू, जनताको भावनाहरूलाई यसले प्रतिबिम्बित गर्न सक्दो रहेछ, गरिरहेको छ भनेर त्यस्तो केही अनुभव गर्नुभएको?
होइन, अहिले के छ भने म 18 महिना जति प्रदेश सभाको सदस्य भएँ। कतिपय कुरा मैले भने नि जो स्वाभाविक रूपमा आइरहेका चाहिँ छन्, जति ढङ्गले जे ढङ्गले काम गर्नु पर्थ्यो, जसरी जनताका मुद्दामा यो चाहिँ जोडिनु पर्थ्यो, त्यसै गरी संविधानले प्रदत्त गरेका एकल अधिकारहरू चाहिँ छन्, साझा अधिकारहरू छन् जो प्रदेश संरचनाले काम गर्नुपर्छ, त्यसमा प्रभावकारी कामहरू गर्नुपर्थ्यो, त्यो हुन सकेको चाहिँ छैन। तर त्यो भन्दैमा के हो भने त्यो हुन सकेन भन्ने बित्तिकै त्यसको अल्टरनेट अहिले खोज्ने भन्दा पनि त्यसलाई कसरी बलियो बनाउने, कसरी राम्रो बनाउने, ग्याप्सहरू कहाँनिर भए, हामीले प्रदेश संरचनाकोमा काम गर्ने अभ्यास सुरु गर्दाखेरि नीतिगत समस्याहरू कहाँ भए, हाम्रा व्यवहार कार्यशैलीहरू कहाँ कमजोरीहरू रहे, त्यो कुराको समीक्षा हुन जरुरी छ। मैले देखेको मेरो 18 महिनाको अनुभव के हो भने कि शासन प्रणाली जो हामीले अवलम्बन गऱ्यौँ यसमा शासन प्रणालीको समस्या भन्दा पनि नेतृत्व गर्ने नेताहरूको कार्यशैली अथवा शासकहरूको मनोवृत्ति, काम गर्ने तौर तरिका, उनीहरूका व्यवहार, ती चाहिँ अलि बढ्ता चाहिँ समस्यामा भए कि भन्ने, तिनले गर्दा अलि बढ्ता समस्या आयो कि भन्ने मलाई लाग्छ। नत्र अहिले के छ भने धेरै भ्रष्टाचार भयो, धेरै व्यथिति भयो भन्ने हिसाबले चाहिँ मान्छेहरूले कुरा उठाइरहेका छन्, त्यो स्वाभाविक पनि प्रश्न हो। तर विद्यालयदेखि न्यायालयसम्म पनि अब त्यति धेरै राम्रो सङ्केत चाहिँ हामी देखिरहेका चाहिँ छैनौँ। त्यसले गर्दा कहाँ कहाँ फेर्ने भन्ने पनि एउटा चिज चिन्ता चासो हो। बरु मेरो चाहिँ के हो भने यो अहिलेको संरचनालाई भएका ग्यापहरू जो छन् ती ग्यापहरूमा चाहिँ हामीले केही काम गरौँ, वर्कआउट गरौँ, त्यसमा प्रेसर दिउँ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँले ठिक कुरा गर्दै हुनुहुन्छ, तर अब यो पनि होइन कि अरू ठाउँमा व्यथिति भइरहेको छ त्यस कारण अलिअलि व्यथिति प्रदेश शासनमा पनि भएर के बिग्रेला भन्ने त।
त्यसो पनि होइन। अहिले भाष्य नै नयाँ खालको एउटा निर्माण हुँदैछ। कस्तो भाष्य निर्माण हुँदैछ भने यो देशमा केही हुन्न, प्रदेश संरचना चाहिन्न भन्ने नाममा अर्को भाष्य के निर्माण भइरहेको छ भने त्यो जानाजान निर्माण गरिएको भाष्य हो भने यो देशमा केही हुन्न, केही बन्दैन, केही सकिन्न, सकियो भन्ने खालको भाष्य निर्माण गरिँदैछ। अब केही मान्छेहरू बाहिर गइरहेका छन्, स्वाभाविक रूपमा ती बाहिर गइरहेका फोटो देखाएर हुन्छ कि अथवा केही अरू कुरा देखाएर हुन्छ कि, केही पनि हुँदैन, केही पनि भएन, केही पनि हुँदैन, र केही हुँदैन, सकियो, अब यो देश छोड्नुको विकल्प छैन भन्ने भाष्य वास्तवमा त्यस्तो हो जस्तो मलाई लाग्दैन। केही नभए हो त हामी 10, 20, 25 वर्ष अगाडिदेखि परिकल्पना गरौँ के 25 वर्ष अगाडिको हाम्रो सञ्चारको क्षेत्र, हाम्रो यातायातको क्षेत्र, हाम्रो स्वास्थ्यको क्षेत्र, हाम्रा सहरी विकासको क्षेत्र, हाम्रो खानेपानीको क्षेत्र हेर्नुहुन्छ भने त काम भइरहेछन्। अहिले पनि तपाईँको चाहिँ मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुभयो भने त्यो ग्रोइङमा छ, माथि नै छ, इन्क्रिजिङ नै छ, माथि नै केही बढिरहेको छ, तल गएको चाहिँ छैन। हामी एलडिसीबाट तपाईँ विकासशील देशमा चाहिँ स्तरोन्नति गर्दैछौँ 26देखि, त्यो ब्याकग्राउन्ड हामीले बनाएका चाहिँ छौँ, आधार बनाएका चाहिँ छौँ। र तपाईँको चाहिँ केही नभएको चाहिँ होइन, तर हामीलाई के गरिँदैछ भने केही भएन, केही हुँदैन, सकियो भन्ने हो। मेरो भनाइ के हो भने यो सकियो भनेर चाहिँ देश बदल्नतिर नलागौँ, बरु जहाँ जहाँ सकियो त्यसलाई बदलौँ। नेता समस्या हो भने नेता बदलौँ, पार्टी समस्या हो भने पार्टी बदलौँ, होइन अरू करप्सन हो भने करप्सनमा प्रहार गरौँ, बेथिति हो भने बेथितिमा प्रहार गरौँ, त्यतातिर लागौँ भन्ने मेरो भनाइ हो। अर्को कुरो के भने ठिक छ, स्वाभाविक रूपमा सबैभन्दा बढ्ता जिम्मेवारी लिनुपर्ने राजनीतिले नै हो, पोलिटिकल पार्टीहरूले नै हो, त्यो जिम्मेवारी लिनुपर्छ, हामी जस्ताले पनि लिनुपर्छ। त्यसमा चाहिँ हामी लिन्छौँ भने हाम्रो भाग हिस्सा कति हो। तर अहिले समाजमा जुन खालको व्यथिति छ त्यसलाई हेर्ने हो भने त्यो त सबैतिर चाहिँ व्यथिति छ। तपाईँ पत्रकारलाई हेऱ्यो पत्रकार जस्तो देखिन्न, अर्कै के जस्तो देखिन्छ।
ठिक हो, त्यो पनि
वकिललाई हेऱ्यो वकिल जस्तो देखिन्न, अर्कै देखिन्छ। नेता हेऱ्यो नेता कम व्यापारी जस्तो देखिन्छ। कर्मचारीले हेऱ्यो कर्मचारी कम नेता जस्तो देखिन्छ।
त्यसो हो भने सर तपाईँले होइन, तपाईँले ठिक कुरा गरिराख्नु भएको छ, तपाईँले ठिक एनालिसिस गर्नुभएको छ।
त्यसले त्यही पनि समस्याहरू चाहिँ अन्त पनि छन् समाज।
त्यसो हो भने हामीले जे चिज देख्छौँ जनताले त्यही पर्सेप्सन बनाउँछ, त्यो उसको लागि नयाँ भाष्य कसरी निर्माण गरिदिनु पर्दैन। जब तपाईँले अघि संघीयताको कुरा उठाउनु भयो र संघीयताको कुरामा प्रदेश शासनको किन त्यो आवश्यक छ भनेर तपाईँले जब कुरा गरिरहँदा संविधानले दिएको अधिकार अनुसार प्रदेश सभा चलेको त देखिँदैन। प्रदेश सभाभन्दा पनि खास गरी तपाईँहरूका जो निर्णयहरू हुन्छन्, हरेक निर्णयहरू मन्त्री कसलाई बनाउने, कहाँ के कसलाई नियुक्ति गर्ने, के के गर्ने, कोसँग गठबन्धन गर्ने नगर्ने आदि इत्यादि सबै कुराहरू जुन बिजनेस प्रदेश सांसदको स्वयंको बिजनेस हो, त्यसको लागि पनि केन्द्रलाई धाउनु पर्ने, केन्द्रको निर्देशन पर्खिनु पर्ने, अनि चाहिँ यो प्रदेश सभा या संघीयता कसरी बलियो हुन्छ त?
होइन, यो प्रदेश संरचनालाई बलियो नबनाउनु दिनको लागि हामी भित्रै छौँ, लागेका चाहिँ छौँ। सिम्पली तपाईँलाई भन्छु, माथिबाटै छ, तलबाट पनि छ।
माथिबाट कि तलबाट?
तलबाट चाहिँ यो संरचना चाहिएन, यसलाई चाहिँ सक्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ, यसैले सबै बिगार्यो, सबै देश प्रदेश संरचनाले बिगार्यो भन्ने एउटा भाष्य निर्माण गरेका चाहिँ छौँ। किनभने 5-7 वर्ष भयो हामीले यो बनाएको हो। यसका व्यथितिहरू छन्, कतिपय राजनीति बिटुलो भएको छ, त्यसले गर्दा कतिपय समस्याहरू चाहिँ छन्। तर काठमाडौँले पनि त संघीयता चाहेको चाहिँ छैन नि, समस्या त्यहाँ पनि छ, दलभित्र पनि समस्या चाहिँ छ। प्रहरी दिँदैन संघीयता चला भन्छ, कर्मचारीमा चाहिँ दिँदैन, अधिकार दिँदैन, संघीयता चला भन्छ। सिम्पली त्यो हामी राजनीतिक दलभित्र पनि समस्या छ, म त त्यो पनि स्वीकार गर्छु। जस्तो दलभित्रको शासन हेर्नुहुन्छ भने, दलभित्रको इन्टरनल गभर्नान्स हेर्नुहुन्छ भने दल त राज्य चलाउने हो, दल राज्य चलाउने हो भने दलले चाहेको राज्य चलाउने, राज्यको शासन प्रणाली सञ्चालन गर्ने जे कुरा हो त्यो त राजनीतिक दलभित्र पनि रिफ्लेक्सन हुनुपर्ने हो नि। तर राजनीतिक दलभित्र त्यो रिफ्लेक्सन छैन। अहिले पनि हेर्नुहुन्छ भने सामान्य ओडाका टिकट दिनका लागि हामी केन्द्रीय संरचनामा धाउँछौँ, माथिका नेताहरूको मुख ताकेर बसेका चाहिँ छौँ, मन्त्री कसलाई फेर्ने माथिको नेतालाई हेरेका चाहिँ छौँ। तर प्रदेश संरचना बलियो बनाउने हो भने त पार्टीका प्रदेश कमिटीहरू बलिया हुनुपर्ने हो नि। तर पार्टीका प्रदेश कमिटीहरू तदर्थ कमिटी जस्ता, कामचलाउ कमिटी जस्ता, सिफारिसकर्ता कमिटी जस्ता भएका चाहिँ छन्।
भनेको
किन त्यो रिफ्लेक्सन हामीमा चाहिँ छैन। समस्या यही हो। हाम्रो समस्या के हो भने, हाम्रो नेपाली समाजको समस्या के हो भने हामी जे कुरा खोज्छौँ नि त्यो अन्त खोज्छौँ के। जसो राजनीतिक दलहरूले लोकतन्त्र खोज्छन्, सङ्घीय संरचना खोज्छन्, त्यो चाहिँ अन्त खोज्छन्, शासन प्रणालीमा खोज्छन्, तर आफूभित्र अलिक कम खोजिरहेका चाहिँ छन्, त्यो कमजोरी चाहिँ छ। त्यसै गरिकन तपाईँको चाहिँ के भने अरू पनि त्यही हो, अरू सुध्रिदिए हुने भन्ने भए ठिक हुन्थ्यो भने। अनि कर्मचारीले गाली गर्छ, नेता ठिक भएनन्, यसले चाहिँ बिगारे। अनि नेताले के गर्छ भने कर्मचारी ठिक भएन भन्छ, पत्रकारले अर्कोलाई गाली गर्छ, शिक्षकले अर्कोलाई गाली गर्छ, तर आफूतिर फर्केर आफ्नो रिभ्यू चाहिँ कोही गर्दैन। हामी जे हौँ, शिक्षक हौँ, कर्मचारी हौँ, नेता हौँ, वकिल हौँ, जे हौँ, त्यसको त्यही धर्म निभाइदियो भने त धेरै हदसम्म धेरै कुरा चाहिँ सम्बोधन हुन्थ्यो होला जस्तो लाग्छ। तर ती बिटुलो चाहिँ छन्। तर बिटुलो छन् भन्दैमा नेपालमा केही हुन्न, नेपाल सकियो, नेपाल छोड्नुपर्छ, अब विदेशमा मात्रै सम्भावना छ भन्ने कुरा गर्नु त्यो सर्वथा अन्यथा कुरा हो। त्यो फेरि त्यही कुरा कसले भन्दैछन् भने सबभन्दा बढ्ता जसले राज्यको तलब खाएका छन्, राज्यको पैसा लिएका चाहिँ छन्, कर्मचारी भएका चाहिँ छन्, पत्रकार भएका चाहिँ छन्, वकिल भएका चाहिँ छन्, त्यस्ता मान्छेहरू नेता छन्।
आफै तपाईँको चाहिँ सांसद छन्, तिनै मान्छे बढ्ता के भन्दैछन् भने कि नेपालमा केही हुन सकियो, अब योभन्दा विकल्प छोड्नु। मेरो चाहिँ त्यसमा चाहिँ ठ्याक्कै उल्टो छ। यहाँ केही गर्न सकिन्छ, गर्नुपर्छ, यहीँ नै खोज्नुपर्छ। र तपाईँको चाहिँ के भने हामीले देश नबदलौँ, बदल्नुपर्ने नेता हो भने नेता बदलौँ, दल बदल्नुपर्ने दल बदलौँ, कर्मचारी बदल्नुपर्ने भने कर्मचारी बदलौँ, तर तपाईँको चाहिँ के भने यहीभित्र गर्न सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ, गर्नुपर्छ। र अबको पुस्तालाई त्यो आशाको सञ्चार र पोजिटिभ म्यासेज, पोजिटिभ भाइब दिन जरुरी छ। त्यसको लागि पत्रकारिता पनि अलि त्यो ढङ्गले चाहिँ पोजिटिभ भाइब दिने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने मलाई
ठिक छ, पत्रकारिताले के के गर्नुपर्छ त्यो कुनै बेलामा फेरि पनि कुरा गरौँला। त मुख्य कुरा तपाईँले आफैले पनि भनिराख्नु भएको छ, आम जनताले हेर्ने भनेको आफ्नो नेतृत्वलाई हेर्ने हो। जसले सरकारको नेतृत्व गरिरहेको छ, राज्यको नेतृत्व गरिरहेको छ, त्यसलाई हेर्छ उसले कि उसले के गरिरहेको छ भनेर। अहिले यहाँहरूको गठबन्धन तिनवटा पार्टी हुनुहुन्छ, नागरिक उनीहरूको दुईजना सांसद हुनुहुन्छ र एकजना स्वतन्त्र सांसदले पनि यो सरकारलाई समर्थन गरेको छ भने तपाईँहरूको गठबन्धन बनेको छ। तर गठबन्धनभित्र बनेदेखि यतातिर बेला बेलामा अलिकति केही केही यसो छिटाहरू, अलि असहमतिका, एकअर्कालाई विश्वास नगरेका त्यस्ता कुराहरू बाहिर चर्चामा आइरहेका छन्। अब चाहिँ एकदम बलियो भएर गएको हो।
होइन। अब त्यो फेरि पनि आउला, त्यो मैले अहिले नै यो सरकार बन्ने बित्तिकै सबै कुरा अब योभन्दा पछि केही पनि हुँदैन भन्ने कुरा होइन। अब यस्ता खालका समस्याहरू भइरहेको छन्, किनभने हामी त्यो फेजबाट भर्खर गुज्रिँदैछौँ। यद्यपि कतिपय ठाउँमा यो फेज, कतिपय समाजहरू, विश्वका अरू समाजहरू यो फेजलाई ओभर गरेर यसलाई सकेर फेरि अर्को फेजमा पनि गएका चाहिँ छन्। हामीले राम्रो गर्ने प्रयत्नतिर लाग्नुपर्छ। हाम्रो समस्या के छ भने हाम्रो पोलिटिकल कल्चर त्यति धेरै राम्रो भएको छैन। अर्को समाजको शिक्षा दीक्षा जो छ त्यो पनि त्यति धेरै राम्रो खालको ढङ्गले अगाडि नबढ्न सकेको हो कि भन्ने खालको अनुभूति भइरहेको चाहिँ छ। अर्को चाहिँ के भने हाम्रो गठबन्धनको संस्कृति, हामी कहाँ जो चाहिँ एलायन्स गर्ने यो कोलिसन कल्चर जो हो त्यो पनि त्यति धेरै राम्रो ढङ्गले हामीले कहाँ चाहिँ अझै हामीले विकास गर्न सकिरहेका चाहिँ छैनौँ। अलि धेरै नकारात्मकता चाहिँ बढेको चाहिँ छ। हामी हरेक कुरालाई नकारात्मक देख्छौँ र हामीले नकारात्मक कुराको चाहिँ फाइदा उठाइरहेका चाहिँ छौँ र नकारात्मक कुरा मात्रै पस्किरहेका चाहिँ छौँ। बहुत धेरै नेगेटिभिटी बढेको चाहिँ छ जस्तो मलाई लाग्छ। किनभने हिजो विगतमा के हुन्थ्यो भने चौताराहरू, तपाईँको चाहिँ पिपल लगाएका ठाउँहरू, घरको अङ्गेनाहरू, ती चाहिँ विगतका पब्लिक स्फेयरहरू हुन् जहाँ मान्छेहरू आएर आफ्ना धारणाहरू राख्थे, छलफल गर्थे, त्यसले त्यो समुदायको धारणा बन्थ्यो। अहिले हामी विज्ञान र प्रविधिको विकास गरिरहेका चाहिँ छौँ र हाम्रा सामाजिक प्लेटफर्महरू चेन्ज भएका चाहिँ छन्। हामी फेसबुक, ट्विटर, होइन, इन्स्टा लगायतका कुराहरूमा चाहिँ अहिले छौँ। त्यहाँबाट हाम्रो चाहिँ के भने हाम्रो सामाजिक धारणा प्रतिबिम्बित हुन्छ। हाम्रो समाजको मनोविज्ञान कस्तो छ भन्ने कुरा हेर्नका लागि अन्त जानु पर्दैन। तपाईँले 2-4 दिनको फेसबुक मात्रै हेर्नुभयो भने त्यसले प्रष्ट रूपमा चाहिँ गर्छ। तपाईँ हेर्नुहोस् न, एकपल्ट फेसबुक मात्रै हेर्नु, कति धेरै नेगेटिभिटी छ हाम्रो बिचमा, हामी कति धेरै नकारात्मक छौँ। हामीले राम्रा कुराहरू चाहिँ पस्किँदैनौँ, देखिँदैन, तर नकारात्मक कुरा सामान्य एउटा प्रुफ मिस्टेक भएको कसैले गल्ती मात्रै भेट्यो भने हजारौँ पटक ती चाहिँ सेयर हुन्छन्। एउटा नेताका अभद्र तरिकाले उसका टाउका काटेर हाल्नेदेखि लिएर उसलाई तेस्रो दर्जाको गाली गलौज गर्नेदेखि लिएर हामीले कसरी समाजलाई अगाडि बढाउँदैछौँ भने नेगेटिभ कुरा मात्रै बिग्रिरहेको चाहिँ छ र हामी त्यसैका दौरमा चाहिँ छौँ। त्यसले के गर्दैछ भने समाजको मनोविज्ञान निराशा, चरम निराशा र चरम नकारात्मकतातिर लगिरहेको चाहिँ छ। यसले समाजलाई सही ठाउँमा चाहिँ पुर्याउँदैन र त्यसलाई चाहिँ हामीले चिर्ने कुरालाई चाहिँ हामी सबैको दायित्व छ जस्तो लाग्छ।
मेरो अलि स्पष्ट मैले हुन चाहेको के हो भने, त्यसो हो भने यो जुन अहिले गठबन्धन बनेको छ यो कतिको स्वाभाविक गठबन्धन हो, कतिको नेचुरल छ यो गठबन्धन,
होइन, कुरोकानी के हो भने हामी
यो बाध्यताको उपज हो?
एक हिसाबले बाध्यता पनि हो। बाध्यता इन the sense के हो भने हामी 5 वर्षमा एकपटक जनताको बिचमा जान्छौँ र लोकतन्त्रका सबैभन्दा सर्वोच्च भनेका नेपाली जनता हुन् त्यो, र हाम्रो सार्वभौम सत्ता पनि नेपाली जनतामा त्यो निहित चाहिँ छ। र 5 वर्षको निर्वाचन पश्चात जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो सार्वभौम सत्ता जो छ त्यो उपभोग गरिरहेका चाहिँ छन्। त्यसलाई चाहिँ लोकप्रिय नियन्त्रण चाहिँ आफ्ना प्रतिनिधि मार्फत गर्छन्। त्यसैले प्रतिनिधिमूलक लोकतन्त्रको अभ्यासमा चाहिँ हामी चाहिँ छौँ। त्यसले गर्दा जनताको जनादेश पनि कस्तो खालको आयो भने कि एउटै खालको अथवा एउटा वा दुईवटा पार्टी मिलेर बन्ने खालको स्वाभाविक गठबन्धन हुने खालको जनादेश चाहिँ भइरहेको चाहिँ छैन।
अब यसका पछाडि अरू पाटा पनि होलान्, त्यो पछि हामी चर्चा गरौँला। निर्वाचन प्रणाली जो अवलम्बन गरेका छौँदेखि लिएर हाम्रो सामाजिक मनोविज्ञानदेखि लिएर अरू धेरै पाटाहरू पनि होलान्, तर जुन खालको अभिमत प्रकट गरेको छ जनताले त्यो मिलेरै जाऊ भन्ने खालको अभिमत चाहिँ यो प्रदेशमा चाहिँ हो। यो एउटा भन्दा पनि दुई तिनवटा दल मिलाऊ त्यसपछि गएर चाहिँ शासन गर्नुहोस् भन्ने खालकै जनादेश चाहिँ जनताको जनादेश हो। र त्यही भएको हुनाले चाहिँ अब दुई चार पार्टी मिल्नुपर्ने बाध्यता पनि छ। तर समस्या के छ भने हामी कहाँ अझै पनि राजनीतिक संस्कृति जो हो त्यो राम्रो ढङ्गले विकसित हुन सकेको चाहिँ छैन। हामी अझै अभ्यासमा चाहिँ छौँ, त्यो एउटा कुरा। अर्को हामीले यो प्रदेशको संरचना पनि नयाँ नयाँ विकास गऱ्यौँ, यसमा पनि हामी अझै अभ्यस्त हुन सकिरहेका चाहिँ छैनौँ, दोस्रो कुरा। तेस्रो कुरा के भने हामी जुन खालको सामाजिक मनोविज्ञानबाट गुज्रिरहेका चाहिँ छौँ त्यसको रिफ्लेक्सन पनि हो। तपाईँ नेता भनेको छुट्टै मङ्गल ग्रहबाट त आउँदैन होला, हाम्रो समाजको मनोविज्ञान जे छ त्यही रिफ्लेक्सन नेतामा पनि हुने हो। हाम्रो समाजको मनोविज्ञान कस्तो छ त? हामी कस्तो मनोविज्ञानमा चाहिँ छौँ भने हुलाकमा जागिरी भयो भने दुःख मनाउ गर्ने, भन्सारमा ज्वाइँको सरुवा भयो भने मिठाई बाँड्ने, हामी त त्यही बाँड्ने मनोविज्ञानमा चाहिँ छौँ। त्यसले गर्दा त्यो मनोविज्ञानले पनि यी तिन चारवटा कारणले गर्दाखेरि समस्या हो जस्तो मलाई लाग्छ।
सरले अघि कुरा गरिरहँदा जब हामी अहिलेको बजेटको कुरा गरिरहेका थियौँ, त्यसले के चाहिँ नि अहिले प्रभाव पार्न सक्छ, केही राम्रा काम गर्न सक्छ भनेर यहाँले अघि सामान्य एउटा सानो चर्चा गर्नुभएको थियो। फेरि एकचोटि हामी सुदूरपश्चिममै फर्क्यौँ। हामीले जति प्रयास गरे पनि अहिले पनि हाम्रा प्रत्येक वर्ष 5-6 लाख युवा जो काम गर्ने उमेरका हुन्छन् त्यो भारतमा जानुपर्ने बाध्यता छ, काम गर्न जानै पर्छ त्यहाँ। कतिपय खाडी मुलुकमा जान्छन्, केही हुने खानेहरू बाहिर विदेशतिर गएर अरू पश्चिमा मुलुकहरू जान्छन्। भनेपछि अहिलेसम्म हामीले जे जति गऱ्यौँ, जति जति प्रयास गऱ्यौँ त्यसले केही राम्रो गरेको छ यहाँले पनि भन्नुभयो, त्यो तथ्याङ्कले पनि देखाउँछ। तर एउटा तथ्याङ्क फेरि डरलाग्दो छ कि 7वटा प्रदेशमा सबभन्दा बढी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या रहेको प्रदेश भनेको सुदूरपश्चिमै छ, तथ्याङ्कले त त्यही भन्छ। त्यसपछि हामी चुकेका चाहिँ कहाँ छौँ सर? 7वटा त बजेट त हामीले पनि ल्याइसक्यौँ, कहाँ चुक्यौँ त हामी?
यसमा केही समस्या जस्तो दुईवटा पाटोमा छलफल गरौँ। एउटा पाटो यो जो मान्छेहरूको अहिले सबभन्दा बढ्ता कामको खोजीमा बाहिर जाने मान्छेहरूको सङ्ख्या बढिरहेको चाहिँ छ। एउटा चाहिँ इन्डिया जाने सङ्ख्या धेरै छ सुदूरपश्चिमबाट, अर्को भिसा लगाएर तेस्रो देशमा चाहिँ जाने, खास गरिकन यो खाडी मुलुकहरूमा अलि बढ्ता चाहिँ सङ्ख्या जाने खालको अवस्था चाहिँ छ। अन्यत्र पनि अब कोरिया, जापान लगायतका ठाउँहरूमा पनि हामी अब गइरहेका चाहिँ कामको खोजीमा। अब देशभित्रै सबैलाई रोक्नुपर्छ भन्ने हिसाबले नै त्यो मान्यतामा चाहिँ म चाहिँ छैन, मेरो व्यक्तिगत मान्यता अलिक फरक छ। मान्छेको बसाइसराई भइरहेकै हुन्छ, त्यो कसैले रोकेर रोकिने कुरा हो, रोक्नु पर्ने कुरा पनि होइन र रोकेर रोकिँदा पनि रोकिँदैन। किनभने मानव सभ्यताको विकास के हो भने त्यो मोबिलिटीबाटै भएको हो। यदि मान्छे मोबिलिटी हुँदैन थियो भने मानव समाज यहाँ चाहिँ पुग्दैन थियो होला। त्यो तपाईँको राहुल सङ्कृत्यानको एउटा किताब पढ्नुभयो, बोल्गा से गङ्गा तक भन्ने, मानव सभ्यता बोल्गा नदीको किनारदेखि गङ्गा नदीको तटसम्म आउँदाखेरि कसरी चाहिँ विकसित क्रममा चाहिँ अगाडि बढ्यो भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। त्यसले गर्दा बरु हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने मान्छे जान्छन् त्यसलाई बरु सिपमूलक कसरी बनाउने, उसको सिपलाई कसरी अभिवृद्धि गर्ने, उसको ज्ञानलाई कसरी बढाउने, उसलाई त्यहाँ जाँदा हुने जोखिमहरू चाहिँ के के हुन्छन् त्यो कुरालाई अलिक बढ्ता ध्यान दिने, त्यो ढङ्गले चाहिँ हामीले जानुपर्छ। जो जान नै चाहन्छ भने उसलाई तपाईँले रोक्न चाहनुहुन्न, त्यो त उसको मानव अधिकारको विषय हो। तर जहाँसम्म यहीँभित्र रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ सरकार चुकेको चाहिँ छ, त्यो पाटोमा चाहिँ छलफल गर्न जरुरी छ, जसले हाम्रो गरिबीलाई चाहिँ अलि बढ्ता बढाइरहेको चाहिँ छ। अब भयो के भने हामी कहाँ भएका विगतमा हामी लामो समय बढ्ता केमा छलफल गऱ्यौँ भने सम्भावना छन्, सम्भावना छन्, सम्भावना छन् भन्ने कुरा चाहिँ भन्यौँ हामीले। खप्तड छन्, बडी मालिका चाहिँ छ, रामारोशन छ, शुक्लाफाटा छ, उग्रतारा छ, यावत कुराहरू छन्, घोडाघोडी छ भन्ने कुरा गऱ्यौँ। र यो भन्न लागेको हामीले गीत गाउन लागेको 20औँ वर्ष भयो। तर यसले हामीलाई के भयो भने हाम्रो अर्थतन्त्रमा, हाम्रो जिडिपीमा कति कन्ट्रिब्युट गर्यो भन्ने हिसाबले हेर्ने हो भने त त्यो हुन सकेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि हामीले त्यसको राम्रो दोहनै गर्न सकेनौँ, त्यसको राम्रो उपयोगै गर्न सकिरहेका अहिले पनि छैनौँ। अब कतिपय पोस्टरहरू बेच्यौँ होला, राम्रा राम्रा तस्बिरहरू चाहिँ हामीले दियौँ होला, सम्भावना छन् भनेर देखायौँ होला, तर हामीले सिम्पली कति मान्छे त्यहाँ पुग्छन् त जसले त्यहाँ पैसा पनि खर्च गर्छन् भन्ने सन्दर्भमा हेर्ने हो भने त्यो बहुत कम छ। तपाईँको धनगढी भन्सारमा रहेको अध्यागमन कार्यालयमा भिसा लगाएर जानेको सङ्ख्या हेर्नु त्यो त न्यूनै, सायद औँलामा गन्न सकिने सङ्ख्या मात्रै होला जो चाहिँ गइरहेका छन्। तर हामीले त्यसलाई चाहिँ अहिले बेच्न सकिने भनेको इन्डियाका तिनवटा राज्य जो हामीसँग क्लोज छन्, दिल्ली, उत्तराखण्ड, उत्तर प्रदेश जस्ता राज्यका मान्छेहरूलाई अलि बढ्ता यहाँ ल्याएर त्यसलाई चाहिँ बेच्न सक्ने खालको वातावरण चाहिँ हामीले निर्माण गर्नु पर्थ्यो। हाम्रो सम्भावना एउटा त्यो हो, तर त्यो हामीले गर्न सकिरहेका चाहिँ छैनौँ। अर्को सम्भावना कृषिभित्र हामीले सम्भावना देख्न सक्छौँ, त्यसै गरी ऊर्जाको सम्भावना चाहिँ हाम्रो ठाउँमा हो। तर त्यसमा के भयो भने अहिले विगतमा चाहिँ के भयो भने राज्यले हामीलाई ठग्यो। तपाईँको 8-10 वर्ष अगाडिसम्म पनि हेर्नुहुन्थ्यो भने देशको कुल राजस्व रेभिन्यू जेनेरेट गर्ने कुरामा चाहिँ हामी जम्मा 1% कन्ट्रिब्युट गर्थ्यौँ, 42-43% त्यति बेला नै काठमाडौँले कन्ट्रिब्युट गर्थ्यो। अब भयो के भने राज्यले लगानी जहाँ गर्यो, राज्यको इन्भेस्टमेन्ट जहाँ भयो त्यहीँ तपाईँको स्वाभाविक रूपमा चाहिँ त्यहाँबाट रेभिन्यू पनि जेनेरेट हुने भयो, त्यहाँका आम्दानीका अवसरहरू पनि बढ्ने भए, रोजगारीहरू पनि त्यहाँ बढ्ने भए। त्यसले गर्दा त्यो ठाउँमा अलि बढ्ता तपाईँको चाहिँ के भने त्यसले अलि अगाडि फर्को मार्यो। अब तर राज्यले जहाँ लगानी गरेन त्यहाँ तपाईँको चाहिँ के भने हामीले सही ढङ्गले त्यसको सदुपयोग गर्न पाएनौँ। कर्णालीमा पुल बनेकै कति वर्ष भयो र, हामी त अलगै थियौँ नि त। सुदूरपश्चिम प्रदेश भनेको देशभित्रकै अर्को एउटा उपनिवेश जस्तो
थियो। 30 वर्ष अघिसम्म हामी छुट्टै थियौँ।
त्यसले गर्दाखेरि हाम्रो विकासको रफ्तार जुन गति लिनुपर्ने हो त्यो हुन सकेन। अर्को कुरा के भयो भने हामीले हाम्रो लगानी जो थियो त्यो लगानीलाई सही ढङ्गले उपयोग गर्न चाहिँ सकेनौँ। हामीले पूर्वाधारमा बेलैमै लगानी गरिसक्नु पर्थ्यो, किनभने पूर्वाधारमा बहुत कम लगानी भयो। जस्तो हाम्रा स्रोतहरूलाई जो दोहन गर्नुपर्ने हो, जसको ती स्रोतहरूलाई दोहन गर्नलाई आवश्यक पर्ने पूर्वाधारहरू पनि बहुत ढिलो गरी बन्दैछन्, अझै धेरै आवश्यकहरू चाहिँ बन्नुपर्ने आवश्यकता चाहिँ छ। त्यसले गर्दा के भने एक त राज्यले नै हामीलाई ठग्यो, केन्द्रीय राज्यले, जसले गर्दा हामी धेरै पछाडि पऱ्यौँ, जसको मार अहिलेसम्म भोगिरहेका चाहिँ छौँ। र हामी सुदूरपश्चिम प्रदेशवासीले त त्यसको कम्पेन्सेट गर्नु पर्थ्यो। अहिलेको जो राष्ट्रिय प्राकृतिक तथा स्रोत तथा वित्त आयोग चाहिँ छ, त्यसले जुन बनाएका मापदण्डहरू चाहिँ छन् त्यसमा अलि चाहिँ तपाईँको चाहिँ यसलाई अलि पोजिटिभ डिस्क्रिमिनेट गर्नु पर्थ्यो, सकारात्मक विभेद गर्नु पर्थ्यो।
मैले बिचमा रोकेँ, एकदमै तपाईँले एकदमै बडा गहन कुरा उठाउनु भयो, त्यस कारण मैले मलाई माफ गर्नु होला, मैले बिचमा रोकेँ। त्यसो भने जुन कुरा यहाँले एकदमै गम्भीर कुरा उठाइराख्नु भएको छ, अहिले वित्त आयोगको कुरा उठाउनु भयो, कम्पनसेटको तपाईँले कम्पन्सेसनको कुरा, क्षतिपूर्तिको कुरा गर्नुभयो, लगानीको कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेश सभा त्यसैको लागि हो, 53 जना माननीय सांसदहरू त्यसैको लागि हुन्। तर कहिल्यै पनि त त्यो किसिमको एउटा त्यहाँ सङ्कल्प प्रस्ताव आएको, त्यो किसिमको आवाज उठेको, त्यो किसिमको हाम्रो सिङ्गो प्रदेश सभाले एउटा सङ्कल्प प्रस्ताव गरेर पठाएको त देखिन्न त।
त्यसमा के समस्याहरू चाहिँ छन्? अब हामी छलफल त गरिरहेका चाहिँ छौँ, किनभने यो विषय हामीले आज यो मिडियामा मात्रै बोलेका होइनौँ, हामीले सदनमा पनि बोलेका चाहिँ छौँ, त्यसै गरिकन चाहिँ अरू बाहिरी अरू कार्यक्रमहरू पनि बोलिरहेका चाहिँ छौँ र सरकारका निकायहरू, यो प्लानिङ कमिसनका मान्छेहरू आउँदादेखि लिएर त्यो बेलामा पनि हामीले यो कुरा उठाइरहेका चाहिँ छौँ र नागरिक समाजको तर्फबाट पनि हामीले यो कुराहरू चाहिँ उठिरहेको चाहिँ छ लामो समयदेखि। कतिपय बेला त आन्दोलनै भयो, कति बेला हामीले मागपत्रहरू राख्यौँ, यी भइरहेका चाहिँ छन्। त्यो तहबाट कुरा उठिरहेको छ, तर त्यो ढङ्गले राज्यले अहिले पनि सुन्न लागिसकेको चाहिँ अवस्था चाहिँ छैन। अहिले पनि तपाईँ हेर्नुहुन्छ नि, सुदूरपश्चिम प्रदेशको सरकार निर्माणका सन्दर्भमा हेर्नुहुन्छ भने काठमाडौँले सुदूरपश्चिमलाई चाहिँ देखेन नि त, काठमाडौँले सुदूरपश्चिमलाई चिनेन नि त, काठमाडौँले सुदूरपश्चिमलाई सुनेन नि त। त्यसको मार त हामी यही सरकार गठनकै सन्दर्भमा देखिरहेका छौँ। कोशीमा सरकार बन्छ, मधेसमा सरकार बन्छ, कर्णालीमा सरकार बन्छ, अन्त सरकार बन्छ, सुदूरपश्चिमको सरकारलाई चाहिँ किन चाहिँ प्राथमिकता पाइरहेका चाहिँ छैनौँ? राज्य काठमाडौँ त अहिले पनि हामीसँग वैरभावै राखिरहेको हो कि भन्ने खालको देखिँदैन त। काठमाडौँको वैरभावमा सुदूरपश्चिम अहिले पनि छ, त्यो मनोविज्ञान अहिले पनि हामीले देखिरहेका चाहिँ छौँ।
मान्यज्यू, जब यस्तो गम्भीर कुरा यति तपाईँले यति केही आक्रोश युक्त भाषामा जब तपाईँ बोलिराख्नु भएको छ भने मैले तपाईँलाई फेरि पनि त्यही फर्काएँ, प्रदेश सभाले सिङ्गो रूपमा संस्थागत रूपमा यो कुरालाई किन प्रस्तावका रूपमा पारित गर्दैन?
सदनमा त हामी बोलिरहेका छौँ नि, सदनमा बोलेको तपाईँ बोलेको आवाजलाई चाहिँ देखिराख्नु भएको चाहिँ छैन।
एकजना व्यक्ति बोल्ने छु,
र अर्को कुरा भन्छु तपाईँलाई, सुदूरपश्चिमलाई जहिले पनि पछाडि परेको, विकास नभएको, हलिया भएको, कमैया भएको, छाउपडीको प्रदेश भनेर सुदूरपश्चिमलाई चित्रित गरिन्छ। अनि काठमाडौँमा छाउपडी छैन, काठमाडौँमा देउकी छैन, कुमारीलाई देखाएर पर्यटकहरू त हामी त्यहीँ भित्र हेरेका छन्। त्यो देउकी पर्खाको एउटा नमुना होइन। काठमाडौँको कुन चाहिँ धनी घरमा तपाईँको चाहिँ देउता कोठा र भान्सा कोठामा महिलाहरू छिर्न सक्छन्? के त्यहाँ छाउपडी छैन? तर चित्रित के गरिन्छ भने सुदूरपश्चिममा छाउपडी छ भने। त्यसैले के भने यो प्रदेशलाई विगत लामो समयदेखि राज्यले सौतेनी व्यवहार गर्दै आएको चाहिँ छ। राज्यले को नजरमा सुदूरपश्चिम सधैँ सुदूर भइरहेको चाहिँ छ। त्यसको प्रभाव अहिलेसम्म हामीसँग झेलिरहेका चाहिँ छौँ। किनभने हामी सीमित साधन स्रोत भएको देशमा एकैपटक फड्को मार्न चाहिँ सम्भव हुन त गाह्रो चाहिँ छैन। तर जुन मार हामीले विगतमा चाहिँ खेप्यौँ त्यो मारको अहिले पनि खेपिरहेका चाहिँ छौँ र त्यसका लागि चाहिँ हामी भन्नुपर्ने बोल्नुपर्ने जरुरी चाहिँ छ। र अहिले कहिलेकाहीँ हामी के हुन्छ भने रूपान्तरण खोज्छौँ, चेन्ज खोज्छौँ, त्यो एकैपटक चाहिँ सम्भव छैन। त्यसका लागि चाहिँ निरन्तर प्रहार गरिराख्नु पऱ्यो नि। सामान्य तपाईँले ढुङ्गा फोड्नको लागि हतौडाले धेरैवटा प्रहार गरिराख्नुपर्छ। फुट्दा अन्तिम प्रहारले फुट्दाखेरि यही प्रहारले फुट्यो कि भन्ने खालको लाग्छ, तर वास्तवमा त्योभन्दा अगाडि भएका प्रहारहरू चाहिँ हामी बिर्सिन्छौँ। त्यसले गर्दा निरन्तर प्रहार हुन जरुरी चाहिँ छ। अहिले पनि त्यो प्रहारहरू हामीले सही ढङ्गले गरेनौँ भने अहिले सङ्घीय संरचना भनेको काठमाडौँको मानसिकताका कारणले गर्दाखेरि पनि समस्यामा परेको छ। यसले राम्रो ढङ्गले फङ्सन गर्न सकिरहेको चाहिँ छैन। त्यसलाई चाहिँ चिर्न जरुरी छ।
काठमाडौँले सुदूरपश्चिमलाई चिन्दैन, सुदूरपश्चिमले अरू जिल्लालाई चिन्दैन भनेको धनगढीले अरूलाई नचिन्ने।
त्यो पनि छ, त्यो पनि समस्या छ। एउटा सिद्धान्त पढ्नुपर्छ, पोलिटिकल साइन्स र सोसियोलोजी पढ्ने साथीहरूले अलि बढ्ता थाहा पाउनुहुन्छ। सेन्टर पेरिफेरी भन्ने एउटा थ्योरी हुन्छ। अनि जहिले पनि सेन्टर के हुन्छ भने सेन्टरमै केन्द्रित हुन्छ, अनि पेरिफेरी जहिले के हुन्छ भने त्यसको ओझेलमा पर्छ। र सेन्टरले के गर्छ भने त्यहाँ सबै त्यो चुम्बकीय गुरुत्वाकर्षण जस्तै सबै कुरा त्यहाँ केन्द्रित गरिरहेको हुन्छ, अनि त्यसको पेरिफेरी क्षेत्र के हुन्छ भने त्यो पछाडि परिरहेको हुन्छ। त्यो यो कुरो मैले उठाएको छु थिएँ।
काठमाडौँमा
जस्तो हामी यहीँ पनि सुदूरपश्चिमको विकास हुनुपर्छ भनेर मुद्दा उठाउँदाखेरि हामी विश्वविद्यालय चाहियो भने धनगढीमै चाहिन्छ अथवा कञ्चनपुरमा चाहिन्छ, मेडिकल चाहियो कलेज चाहियो यहीँ चाहिन्छ, टेक्निकल कुरा केही चाहियो यहीँ चाहिन्छ, अनि अस्पताल चाहियो यहीँ चाहिन्छ। मैले त यो कुरा उठाएको थिएँ। हामीले एकपटक यो आन्दोलन नागरिक तर्फबाट आन्दोलन उठाउँदा बुदा 21वटा बुदा हामीले ल्याएका थियौँ, 21, 22, 23 कति यदि बुदा हामीले उठाएका थियौँ, कालो ब्यानरहरू पनि टाँसेका थियौँ। ती बुदाहरू अहिले पनि मेरो कम्प्युटरमा छन्। ड्राफ्ट गर्दाखेरि मैले भने यो सुदूरपश्चिम भनेको धनगढी र महेन्द्रनगर मात्रै त होइन नि, कैलाली र कञ्चनपुर मात्रै होइन नि, यहाँ त तपाईँको 9वटा जिल्ला चाहिँ छन्। यहाँ तपाईँको कुमाल बस्छन्, राजी बस्छन्, राउटे बस्छन्, सौका बस्छन्, होइन, सोना बस्छन्, थुप्रै जात जातिहरू चाहिँ छन्, बाहुन छन्, छेत्री छन्, दलित छन्, होइन, तपाईँको बाजुराको यस्तो विकट क्षेत्रहरू चाहिँ छन् जहाँ तपाईँको चाहिँ के भने बिछ्या भन्ने यस्तो ठाउँ छ जहाँ अझै अहिले पनि विकट छ। तपाईँको दार्चुलाको क्षेत्रहरू हेर्नुहोस्, त्यहाँ पनि अझै समस्या छ। बझाङकै तपाईँको चाहिँ के भने सैपालमा अहिले पनि बाटो पुगिसकेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि प्रदेश भनेको सबै ठाउँको हो, सबै ठाउँमा चाहिँ यसले चाहिँ हेर्नुपर्छ, ध्यान दिनुपर्छ, त्यसका समस्याहरू चाहिँ छन्। तर त्योभन्दा बढ्ता मार चाहिँ के छ भने अहिले पनि काठमाडौँको मार जो विगतदेखि हामीले भोग्यौँ त्यसको मारको कारणले गर्दा हामी अलि अलि समस्यामा चाहिँ छौँ। यद्यपि अहिलेको राजनीति बिटुलो छ, राजनीतिक शासन प्रणालीमा समस्याहरू चाहिँ छन्, त्यो कुरा म नकार्न सक्दैन। हामीले जे पायौँ, किनभने पाएको कुरालाई पनि हामीले फेरि राम्रो ढङ्गले गर्न सकिरहेका चाहिँ छैनौँ। जस्तो विश्वविद्यालयको लागि त्यति धेरै लडाइँ लड्यौँ, तर विश्वविद्यालय हामीले कस्तो बनाइरहेका छौँ, तालाबन्दी विश्वविद्यालयको पहिचान दिइरहेका छौँ। ती समस्याहरू पनि छन्। त्यसले गर्दा यसलाई अलिक गहन ढङ्गले छलफल गरेर हामीले चाहिँ सुदूरपश्चिमको, समग्र सुदूरपश्चिमको समृद्धि र विकासका लागि चाहिँ लाग्नुपर्छ। फेरि बिटुलो भयो, समस्या छन्, जटिलता छ, चुनौती छ, व्यथिति छ भन्ने नाममा फेरि केही हुँदैन, सक्यो भन्ने मनोविज्ञानतिर पनि हामी जानु हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो।
तपाईँ एकदम पोजिटिभली कुरा गरिराख्नु भएको छ। अब हामीसँग अलिक समय कम भएको हुनाले जहाँ जाँदा एक दुईवटा कुराहरू अलिक सर्टकटमा। हुन त राजनीतिमा मित्र र शत्रु भन्ने त त्यो हुँदैन, त्यो शब्दै हुँदैन भनिन्छ होइन। यो जुन अहिले तपाईँहरूको पार्टीसहित संलग्न भएको सरकार छ, यसको केही आयु निर्धारण गर्न चाहनुहुन्छ?
होइन, आयु निर्धारण नगरौँ, किनभने सरकार भनेका फेरि हामी के भने यो सरकार परिवर्तन भयो भन्ने कुराले बढ्ता चिन्तित चाहिँ भइरहेका चाहिँ छौँ। स्वाभाविक रूपमा त्यसका असरहरू पर्छन् नै, तर हामी कहाँ अलि हाम्रो अहिले जुन राज्य प्रणाली, जुन खालको शासन प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यो त्यति धेरै सुदृढ नभइसकेको कारणले गर्दा चिन्ता चासो हुनु स्वाभाविक हो। तर छिमेकी इन्डियामै 13 दिनमा अटल बिहारी वाजपेयी पनि जानुभएको, अस्ट्रेलियामा गएको कार्यकालमा मैले देखेको धेरै पटक, यति धेरै पटक सरकार परिवर्तन भयो कि अब जो त्यसको गणनै गर्न सकिन्न। अब हामी कहाँ सरकार स्वाभाविक रूपमा जुन खालको अभ्यास हामीले गरेका चाहिँ छौँ, जसरी सरकार जान्छ जसरी सरकार बन्छ भन्ने जो हामीले लेखेका छौँ स्वाभाविक रूपमा जान्छ र बन्छ, त्यो त्यति धेरै चिन्ताको विषय होइन। चिन्ताको विषय चाहिँ के हो भने हाम्रो सिस्टम, हाम्रो प्रणाली संस्थागत बलियो हुन सकेको चाहिँ छैन। लोकतन्त्रलाई बलियो बनाउने, संघीयतालाई बलियो बनाउने जो अवयवहरू जो हुन्, जो संरचनाहरू हुन्, ती त्यति धेरै सुदृढ बलियो र संस्थागत हुन सकेका छैनन्। त्यसलाई बलियो सुदृढ बनाउने कुरामा चाहिँ चिन्ता चासो गर्नु जरुरी छ।
त्यही भएर अब यो मेरो टिप्पणी होइन, के अरे प्रश्न होइन, त्यो भएर एउटै दलको दुईजना चाहिँ सत्ता पक्षमा, पाँचजना चाहिँ प्रतिपक्षमा हुने त्यो खालको अभ्यास पनि सुदूरपश्चिम प्रदेशमै छ।
हिजो पनि यस्ता अभ्यासहरू चाहिँ भएका चाहिँ थिए।
सुदूरपश्चिममा चाहिँ थिएनन् यस्तै खालका, एउटै दलका आधाजना उहाँ बस्ने आधा त्यहाँ बस्ने।
सङ्घीय केन्द्रीय सरकारमा पनि के हुन्थ्यो भने योभन्दा अगाडिको शासन हेर्नुहुन्थ्यो भने त्यो 54तिर 55 56 57तिर भने झन्डा हल्लाउँदै लगेर गएर चाहिँ मन्त्री जान्थे, विपक्षमा मतदान गरेर फर्किन्थे।
एकदम राम्रो कुरा गर्नुभयो सर। त्यसै कारण त एउटा त्यो प्रणाली नै सकियो।
त्यसले गर्दा यो हाम्रो हो, त्यसले गर्दा हामीले बिटुलोपन चाहिँ छ। मैले फेरि भन्दैछु नि त, राजनीतिमा पनि बिटुलोपन छ। त्यो बिटुलोपन बिस्तारै चाहिँ सङ्लिन्छ भन्ने विश्वास गरौँ, किनभने विश्वास गरिएन भने हामीले चाहिँ के भने हाम्रो त समाज त अगाडि बढ्दैन।
त्यो आफै त सम्लिँदैन होला सर, त्यो त कसैले प्रयास गर्नुपर्छ होला, असल अभ्यास गर्नुपर्छ होला, अनि सम्लिनेतिर लाग्ला।
त्यसमा सबै प्रयत्न चाहिँ गरौँ।
जे होस्, अब हामी जहाँ जाँदै जोबाट सुरु गरेका थियौँ त्यसैबाट फेरि हामी अब यो बिट मारौँ आजको कुराकानीको। यो बजेट आउनुभन्दा पहिले प्रमुख प्रतिपक्षी दल र अरू प्रतिपक्षी दलहरूले यो बजेटको आकार नबढाउन भनेर बारम्बार उहाँहरूले भन्दै आउनुभएको थियो। तर सरकारले 2.25 अर्ब बढीको बजेट प्रस्तुत गरेको छ, जबकि हाम्रो आन्तरिक स्रोत 1 अर्ब 60 करोडको आसपासमै छ जस्तो लाग्छ। यो 2.25 अर्ब बढाएर बजेट ल्याउनु पर्ने कारण के हाम्रो समृद्धिको यात्रा कमजोर भएको भनेर हो सर?
हैन, के छ भने बजेटका विभिन्न पाटाबाट एङ्गल गरेर हेर्नु, त्यो एनालाइसिस गरेर हेर्नुपर्छ। बजेटलाई विश्लेषण गरेर हेर्ने हो भने विगतका बजेटहरू पनि यसो समीक्षा गर्न जरुरी छ। अब जेठको सायद पहिलो हप्तातिर होला, म सामाजिक समितिमा चाहिँ छु र सामाजिक समितिमा हामीले कृषि मन्त्री र कृषि सचिवसँग छलफल गर्दै थियौँ नीति कार्यक्रमको सन्दर्भमा। त्यो बेलामा उहाँहरूलाई सोधेको तपाईँहरूको बजेटको खर्च कति छ भन्दा उहाँहरूले करिब 28-29% खर्च गर्नुभएको अवस्था चाहिँ थियो। र विगतमा पनि हाम्रो कस्तो खालको भयो भने हाम्रो कपासिटी, हाम्रो सक्षमता बजेट मोबिलाइजेसनमा बहुत कमजोर चाहिँ देखिएको चाहिँ छ। बजेट पूर्ण रूपमा खर्च भइरहेको अवस्था चाहिँ देखिएको चाहिँ छैन। त्यो त्यति धेरै राम्रो कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ। र अहिले पनि यो गएको यो आर्थिक वर्ष, यो रनिङ आर्थिक वर्ष जो छ त्यो आर्थिक वर्षमा पनि बजेट युटिलाइजेसन यो असारे विकास हुन्छ हाम्रो, त्यसले गर्दा 65% आसपासमा त्यसले खर्च गर्छ होला जस्तो मलाई लाग्छ। र त्यो कोणबाट पनि एउटा हेर्न जरुरी छ। अब कतिपय अपेक्षा गरेको यो बजेटमा त्यो पुग्छ कि पुग्दैन भन्ने सन्दर्भमा केही कुरा त चुनौती पनि छन्, जस्तो हामीले आन्तरिक स्रोतको आम्दानीको जुन अपेक्षा गरेका चाहिँ छौँ त्यो पनि अलि चुनौतीपूर्ण नै छ। र अब अहिलेको सरकारले बजेट निर्माण गर्दाखेरि चालु आर्थिक वर्षको बजेटको जुन बचत रकम चाहिँ हुन्छ त्यो बचत रकमको सङ्ख्या अलि बढी हुन्छ कि भन्ने हो, 6.5 अर्ब जतिको अनुमान गरे हुनाले र अहिले हामी केही स्रोतहरू, वैकल्पिक स्रोतहरू पनि ल्याउँछौँ र हामीले प्रदेशबाट आउने प्रदेशको आन्तरिक स्रोत पनि केही हदसम्म बढ्छ कि भन्ने आशले अहिलेको बजेटको आकार 2 अरब 2.25 अरब कति चाहिँ बढी भएको चाहिँ अवस्था चाहिँ हामीले देखिरहेका चाहिँ छौँ।
6.5 अर्ब जतिको अनुमान गरिरहेको छ।
यद्यपि के छ भने कि बजेट आएपछि बजेटको सही कार्यान्वयन, असल कार्यान्वयन चाहिँ महत्त्वपूर्ण विषय हो। अब त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हो। त्यसपट्टि पछि बल्ल हामीले यो अनुमान गरेको कुरा सही थियो कि थिएन भन्ने खालको कुरा हो, किनभने यो त अनुमान मात्रै हो, किन बजेट भनेको त एक्चुअल कुरो होइन, यो त पछि हामी खर्च गरिसकेपछि बल्ल त्यसबाट हामीले रिजल्ट चाहिँ प्राप्त लाउने कुरा हो। अब सरकारले के अनुमान गर्यो भने अहिलेको बचत रकम पनि बढ्ता हुन्छ होला, हामीले चाहिँ प्रदेशले आम्दानी गर्ने रकम पनि केही बढ्छ होला र जुन सरकारले सङ्घीय सरकारबाट प्राप्त गरिरहेको जुन जुन रकमहरू चाहिँ छन् त्यसमा कटौती नहोला भन्ने यस्ता खालका प्री एजम्सनहरू राखेर बजेटको आकार निर्माण गरेको चाहिँ छ र यसको कार्यान्वयन कसरी हुन्छ भन्ने सन्दर्भमा बढी अब चाहिँ चर्चा गर्नुपर्छ होला। यद्यपि यो बजेट आइसकेपछि पछिका दिनमा चाहिँ धेरै चर्चा गर्नुपर्छ होला जस्तो लाग्छ। अहिले नै यो बजेट चाहिँ अब 2 अरब 2.25 अरब बढी आएकै कारणले गर्दा यो बेठिक हो भन्ने निष्कर्षमा पुगिहाल्नु त्यति ठिक हुन्छ जस्तो मलाई लाग्छ।
हस्, अब तपाईँको यही शब्द 2.25 अर्ब बढी बजेट आएका कारणले मात्रै बजेट बेठिक हो भनेर यसलाई एजम्सन नगरौँ भनेर जुन कुरा भन्नुभयो, यसैबाट आजको बिट मारौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद धर्मराज पाठकजीसँग विविध विषयहरूमा कुराकानी गऱ्यौँ। अहिलेसम्म यो हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।